राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा आफ्नो एक सफल छवि छाप छोड्न सफल ताइक्वान्दो खेलका खेलाडी, रेफ्री तथा प्रशिक्षक प्रेम दर्नालज्यूको ममतामयी आमाको काठमाडौँको एक अस्पतालमा उपचारको क्रममा निधन भएको खबरले निकै दुखित बनाएको छ। आमाको सामाजिक सञ्जाल फेसबुक, टिकटकमा निकै भाइरल पनि हुनुहुन्थ्यो। आमाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दै अन्तिम पटक आमाको केही भाइरल भिडियोहरू समावेश गरेको छु, हेर्नुहोला।
के भो? के भो?
राम्रो भयो।
राम्रो भो? ल राम्रो भयो भने अब एउटा बाँकी छ, यसलाई म यसरी भाँचेर हाल्छु।
नखाउन दाजु, राख न त्यति, एउटै मात्रै भए पनि
एउटा मात्रै खाइदिउँ न, एउटा मात्रै। ल ल ल, एउटा मात्रै खाने, त्यसपछि नखाने है। ल है, मैले भने मान्ने कि नमान्ने?
नमान्ने।
किन?
भो भन्दाखेरि किन ढिपी गरेको?
एउटा त खानु पर्यो नि, यति मात्रै ल, आगर्नु आगर्नु, यति मात्रै। कति ज्ञानी। ल
बाँच्छु होला र अब बुढाबुढी भइयो।
किन नबाँच्नु? बाँच्नुहुन्छ, भए पनि तगडा हुनुहुन्छ तपाईँ।
म कति हिँड्थेँ, कति डुल्थेँ, कति घुम्थेँ, अहिले छैन केही पनि, हिँड्न पनि जान्दिनँ, सक्दिनँ।
बुढेसकालमा यस्तै हो।
त कहिले पो जाओस् र, कहिल्यै जाँदैन, कहिल्यै जाँदैन।
जाँदैन? जान्छ किन?
यो कान्छाको मायाले जाँदैन,
के जाँदैन?
परान जाँदैन मेरो
कसको? त्यसो नभन्नु न,
दाजु,
त्यसो नभन्नु, भन्नु हुँदैन।
मेरो परान जाँदैन।
आमा, कान्छो छोरालाई छोडेर जाने कुरा गरे तपाईँले?
हजुर, जानुपर्छ होला नि एक दिन बाबु।
मेरो माया लाग्दैन आमालाई?
माया लाग्छ, मायाले अल्झाएको छ मलाई। 9 महिना, 9 वर्ष, 9 वर्ष दुध खाएको मेरो छोराले,
हो हो, मैले जितेर लिएर आएको तपाईँको छोराको सम्पत्ति।
होइन?
यी हेर्नु त, खुसी लागेको छैन?
खुसी लाग्यो, खुसी लागेको छ।
त्यो मैले जितेको होइन, त्यो तपाईँले जितेको हो। तपाईँले जन्माएर हुर्काएर बढाएर मलाई यत्रो नबनाएको भए म देश विदेशमा गएर यत्रो अन्तर्राष्ट्रिय मेडलहरू जित्न सक्थेँ त।
मेरो छोराले जितेको हो, मेरो छोराले जितेको हो। मन त दुःख
मन त दुःख मैले छोडेको छ त।
छोड्छौँ नि कहिले कहीँ, कहिले कहीँ।
अनि यताउति त हिँड्नु परिहाल्यो नि काम परेपछि।
अनि दुध खाने बालखा भए पो काखा मलिरहनु त नि, दुध खाने बालखा भए पो काखा मलिरहनु त। अब यो
दुध त 9 वर्ष दुध खाएको यसले, छोरा त हो कि होइन?
हो हो
अब छोरालाई
हो कि होइन?
हो, मिठो थियो नि त्यतिखेर, मिठो लागेको थियो, त्यही भएर खाएको।
कस्तो रहेछ? अहिले पनि खान्छ?
अब त खाँदिनँ।
हजुर,
यसरी नै मोबाइलमा बोल्ने हो, तपाईँलाई माया गर्ने मान्छेहरूसँग कुरा गर्ने हो, सक्नुहुन्छ?
खोइ बस्नै सक्दिनँ, के गर्नु,
नबोल्ने त
बस्नै सक्दिनँ।
हो। ल नबोल्ने नि त, नबोल्ने है ल।
बस्न सके त हुन्थ्यो,
नत्र म टिकटक लाइभ खोल्थेँ, मान्छेहरू तपाईँलाई माया गर्ने मान्छेहरू कुरा गर्न आउँथे।
माया गरे पनि म बस्न सक्दिनँ दाजु, के गर्नु।
ल ल ल, नखोल्ने, ल नखोल्ने है। ल तपाईँ खानु, तपाईँलाई
मलाई खाएपछि हालिदिन्छु भन्ला, म त उठेर उता पो जान्छु।
बस्नु न, बस्नु बस्नु न, बस्नु
खाना खा, खाना खा, चुप लागेर सुरुप सुरुप खा। कस्तो ढिपी गरेको, मैले के चाटेर दिएको छ तँलाई?
होइन, बस्नु न, सँगै बसेर खाऊँ ल, बस्नु बस्नु न, सँगै बसेर खाऊँ न।
खान त खा।
ऊ चाहिँ खाऊँ कि नखाउँ, खाऊँ कि नखाउँ गर्छ, म त खाइहाल्छु नि।
ल बस्नु न त, बस्नु, ल बस्नु, सँगै बसेर खानु, नरिसाउनु न, बस्नु, म खान्छु,
खाना खा खा, चुरुप चुरुप त्यति खाइसक अनि मात्रै बस्छु म त बस्दिनँ म।
बस्नु भयो।
खानु बाबु खा खा, तँलाई घिन लाग्यो कि क्या?
होइन होइन होइन,
खान त।
बस्नु बस्नु
मलाई साह्रै धेरै भयो, उडुक उडुक आउँछ। खा।
बस्नु बस्नु, सँगै खाने कि बस्नु। यता बस्नु, यता यता बस्नु, लड्छ, राम्रोसँग बस्नु,
ए ए
राम्रोसँग बस्नु,
रिङ्गटा लागेर बस।
अलि राम्रोसँग सजिलोसँग बस्नु, सजिलोसँग बस्नु। ल खानु ल।
खा।
एकचोटि हाँसिदिनु त आमा, हाँस्नु त, हाँस्नु न हाँस्नु, राम्ररी देखिनुहुन्छ के।
किन अनुहार गति सकिरहेछ, अनुहारै सिधिरहेछ, राम्री देखि गए नि।
अरूले तपाईँले त्यस्तो भनेर भयो, मेरो लागि त मेरो आमा संसारको सबैभन्दा राम्री।
मलाई त झन् मेरो बाबु मेरो छोरो जस्तो संसारमा कोही पनि छैनन्, कोही छैनन् संसारमा, कोही छैनन्।
अरूले जे जस्तै भए पनि मेरो आमाले लाखौँमा एक छ मेरो कान्छो भन्नुहुन्छ है आमा।
मेरो छोरो जस्तो कोही छैन भनेर म रुँगेर बसिरहेछु बाबु। एक दिन जान्छु होला, मिल्काउनु पर्छ होला।
आमा बाई बाई गर्नु मलाई
हजुर, तँलाई बाई बाई किन गर्छु म? गर्दिनँ,
गर्नुपर्छ,
गर्दिनँ।
म पसल जान्छु।
पसल जा, जहाँसुकै जा, तँलाई बाई बाई कहिल्यै पनि गर्दिनँ म।
किन
तँलाई बाई बाई गरेर कसलाई हेरेर बस्छु म?
मलाई हेर्नु न, म छु नि, म छु, मलाई हेर्नु।
आज ऊ कान्छीलाई हेरेर बस्नु, कान्छी दिदीलाई।
आज एक दिन हेरेर के गर्नु?
के भन्नुभएको?
म मरेपछि कसलाई भन्छौ भनेको
के कसलाई भन्छ?
आमा।
आमा आमै हुँदैनन् अनि कसलाई आमा भन्नु?
अनि मलाई भन्दैनौ म मरेपछि
भनिरहेको छु त मैले, भन्छु,
के भन्छौ?
आमा भन्छु।
मरेपछि जाति हो मेरो बाबु।
तपाईँ त मर्नुहुन्न रे अहिले, 100 वर्षभन्दा बढी बाँच्नुहुन्छ रे।
अब यी त्यत्रो वर्ष के बाँच्नु होला, मैले के गरी बाँच्नु होला बाबु?
म छु नि,
तिमी छौ नै, म मर्दा रुन्छौ रुँदैनौ तिमी?
रुनु कि नरुनु?
नरुनु।